व्यक्तिहरूलाई बोलाउने र निर्देशन दिने, त्यो निर्देशन कार्यान्वयन नगरेमा ज्यान मार्नेसम्मको धम्की दिने गरेको विषय आइराखेको छ। प्रधानमन्त्रीको सल्लाहकारहरूलाई यो अधिकार कसले दिइराखेको छ? उहाँहरूलाई न संसदले चिन्छ न संविधानले चिन्छ। प्रधानमन्त्रीका लागि केही निश्चित सल्लाह दिन नियुक्ति गरिएका व्यक्तिहरूले राष्ट्रको सम्पत्ति खाएर, जनताको करबाट उठेको पैसा खाएर यो काम गर्ने अधिकार कसले दिइराखेको छ? यसमा के भइराखेको छ यो सदनलाई जानकारी होस्, यसको म भर्त्सना गर्न चाहन्छु र यसलाई तत्काल रोक्नका लागि सरकारका सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अध्यक्ष महोदय, मैले आज उठाउने अर्को एउटा गम्भीर विषय छ। त्यो विषय के हो भने सरकारको 100 दिनका बाचाका 100 बुँदा। सरकारका मन्त्रीहरू सबै देश बनाउनमा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई त्यो बाचा पत्र पढ्ने समय छैन होला पक्कै पनि। त्यसमा त्यो बाचाको पढ्दा त एक नम्बरबाटै पढ्न पर्यो, त्यसकारण म एक नम्बर बाचा नै पढेर सुनाउने अनुमति चाहन्छु। सत्तारूढ दलले चुनावमा गरेको 100 बुँदे बाचा, त्यसको एक नम्बर।